देशमा भएका विविध घटनाहरू जस्ताको तस्तै तपाईँहरू समक्ष पुर्याउने कोसिस गर्दै आइरहेको छ र पछिल्लो विवरण अनुसार चाहिँ नेपालमा यति बेला ठुलो महामारी फैलिएको छ, अर्थात् ठुलो वितरणा मचाएको छ बाढी पहिरो र डुबानको समस्याले। र यसकै बारेमा हामीले तपाईँहरू समक्ष थप जानकारी लिएर आएका छौँ। र पछिल्लो अपडेट प्राप्त भएअनुसार चाहिँ अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी आज दिउँसोसम्ममा 67 जनाको मृत्यु भएको विवरण हामीलाई प्राप्त भएको छ। बाढी पहिरो डुबानमा परी काठमाडौँमा 3 जना, मकवानपुरमा 6 जना, ललितपुर, रौतहट र भोजपुरमा 5-5 जना, ओखलढुङ्गा, सिराहा र सिन्धुलीमा 4-4 जना, खोटाङ, धनुषा र काभ्रेमा 3-3 जना, झापा, उदयपुर, पर्सा, बारा, महोत्तरी, धादिङ र डोल्पामा 2-2 जना तथा इलाम, पाँचथर, मोरङ, सुनसरी, रामेछाप, चितवन, पाल्पा र दाङमा 1-1 जना गरी जम्मा 67 जनाको मृत्यु भएको विवरण हामीलाई प्राप्त भएको छ। मृत्यु हुनेमा 26 जना महिला र 41 जना पुरुष रहेका छन्। बाढी पहिरोमा परेका काठमाडौँमा 285 जना, ललितपुरमा 61 जना, उदयपुरमा 10 जना, रौतहटमा 200 जना, महोत्तरीमा 500 जना, सिराहामा 2 जना, सर्लाहीमा 100 जना, सप्तरीमा 25 जना, सिन्धुलीमा 70 जना, धादिङमा 17 जना, चितवनमा 170 जना तथा भक्तपुर, सुनसरी, मकवानपुर, खोटाङ र डोल्पामा एक एक गरी जम्मा 1445 जनालाई सकुशल उद्धार गरी सुरक्षित स्थानमा सारिएको बताइएको छ। यस्तै पछिल्लो विवरण अनुसार बाढी पहिरोमा परी डोल्पामा 9 जना, सिन्धुलीमा 4 जना, इलाम र मोरङमा 3-3 जना, महोत्तरी र मकवानपुरमा 2-2 जना तथा काठमाडौँ, ललितपुर, झापा, सुनसरी, पर्सा, रौतहट, धनुषा, धादिङ र दाङमा एक एक जना गरी 32 जना बेपत्ता भएका छन्। बेपत्ता भएका मध्ये 14 जना महिला, 18 जना पुरुष छन् भने बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। हामी थप विवरण लिएर फेरि उपस्थित हुनेछौँ। हाम्रो च्यानल तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।